आजको यो विरोध सभाका सभापतिज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, दबुमा बस्नुहुने अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित मजदुर किसान, महिला, युवा, विद्यार्थी, शिक्षक, प्राध्यापक, स्थानीय बुद्धिजीवी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन गर्छु। आज हामी यसरी असोजको 21 गते एमसीसी को विषयलाई लिएर विरोध जुलुस र विरोध सभा गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई अवगत नै हुनुपर्छ, भदौको 21 गते रत्नपार्कबाट हामीले महाराजगञ्जसम्म, अमेरिकाको दूतावास अगाडिसम्म हामीले एमसीसी सम्झौताको विरुद्धमा यसरी नै सङ्घर्ष गरेका थियौँ र यसरी भदौ 21 देखि आज असोज 21 गते एक महिना नागिसक्यो र दिनको हिसाबले आज एक महिना हामी छौँ र निरन्तर नेपाल मजदुर किसान पार्टीले यसरी ठाउँ ठाउँ पुगेर, गाउँ टोल बस्ती पुगेर हाम्रो देशमाथि हुन लागेको भइरहेको घात, देशघात, विदेशीहरूको हस्तक्षेप र यही देशका ती शासक दलका अथवा भनौँ ती विस्तारवादी र साम्राज्यवादीहरूका दलालहरूले गरिरहेका कुकर्महरू विरुद्धमा हाम्रो पार्टीले, नेपाल मजदुर किसान पार्टीले जागरुक बनाउने, देशवासी जनतालाई सचेत बनाउने ती गतिविधि निरन्तर अगाडि बढाउँदैछ। र आज यो ऐतिहासिक ठाउँमा, यो अत्यन्त सुन्दर नगरीमा, यो खोकनामा, बुङमतीमा हामी छौँ। र आजकै पत्रपत्रिकाले भन्छ, देशका शासक दलसँग आबद्ध व्यापारीहरूले, त्यसो भन्नाले तिनीहरूकै भाषामा भन्ने हो भने निजी क्षेत्रले एमसीसी को स्वागत गर्यो र एमसीसी छिटोभन्दा छिटो लागू गर्नलाई माग गर्यो भनेर आजका सम्पूर्ण जसो राष्ट्रिय दैनिक दाबी गर्ने पत्रपत्रिकाहरूले लेखे। र यो ठाउँबाट यो ऐतिहासिक अत्यन्त विभिन्न सामाजिक र सभ्यताको हिसाबले, उपत्यका सभ्यताको हिसाबले अत्यन्त महत्त्वपूर्ण यो खोकनाको यो ठाउँबाट पनि हामी देशका ती मिडियाहरूलाई, ती मिडिया हाउसहरूलाई हामी सचेत गराउन चाहन्छौँ, सूचित गराउन चाहन्छौँ। एक महिना भयो नेपाली जनताले निरन्तर सडकमा उत्रेर एमसीसी घातक छ, एमसीसी देशको पक्षमा छैन र नेपालको दीर्घकालीन हितमा छैन भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले, कामदार जनताले, देशभक्त जनताले आवाज दिइरहेको एक महिना भयो भनेर यो ठाउँबाट ती पत्रकारहरूलाई, ती ठुलो ब्रोडसिटहरू अर्थात् भनौँ मिडिया हाउसहरूलाई हामी सूचना दिन चाहन्छौँ। र यदि तिनीहरूले विदेशीहरूको डलर खाएका छैनन् भने यो सभा, यो जुलुस, हाम्रा जुलुसहरू देख्नुपर्छ। होइन अमेरिकाले दिएको चस्मा लगाएको छ, अमेरिकाले तिनीहरूको गोजी भरेको छ भने हाम्रो भन्नु छैन। हामी निरन्तर सडकमा उत्रदै जानेछौँ, एमसीसी को विरोध हामी गर्दै जानेछौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो देशका गोल्छाहरूले, यो देशका चौधरी साहेबहरूले, यो देशका खेतानहरूले भारतीय एकाधिकारको पुँजीको स्वागत गर्नुमा हामी कुनै आश्चर्य मान्दैनौँ। त्यो कुनै आश्चर्यको विषय बन्न सक्दैन। त्यसै गरी अमेरिकाको खुल्लम खुल्ला दलाली गरेकोमा हामीलाई आश्चर्य पनि लाग्दैन। यो देश, फेरि पनि हामी भन्छौँ, यो देश कुनै खेतानहरूले बनाएको देश होइन, गोल्छाहरूले बनाएको देश पनि होइन, चौधरी साहेबहरूले बनाएको देश पनि होइन। यो देश मजदुर र किसानहरूले बनाएको देश हो। फेरि पनि हामी मजदुर र किसानहरू नै मिलेर यो देशलाई अगाडि बढाउनेछौँ। दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण पनि हामी फेरि पनि भन्दैछौँ, नम्रताका साथ भन्दैछौँ, हामीलाई साँचो मानेमा विदेशी ऋण हामीलाई चाहिँदैन। यदि आत्मनिर्भर भएर यो देशलाई अगाडि बढाउने सङ्कल्प अठोटका साथ हामी अगाडि बढ्न सकेको खण्डमा हामीलाई विदेशी ऋण पहिलो प्राथमिकताको विषय बन्न सक्दैन। हामी निर्भर भएर आफ्नै पाखुरामा विश्वास गर्दै हामी अगाडि बढ्न तयार छौँ। त्यो उद्घोषको निम्ति पनि हामी सडकमा छौँ, हामी जनता बीच छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जो जो मानिसहरू ती व्यापारी हुन सक्छन्, ती पत्रकारहरू हुन सक्छन् अथवा राजनीतिक नेता कार्यकर्ताको आवरणमा आएका हुन सक्छन्, तर यदि तिनीहरूले भारतीय एकाधिकार पुँजीको दलाली गर्दछन् भने तिनीहरू हाम्रा मित्र होइनन्, तिनीहरू नेपाली जनताका मित्र हुन सक्दैनन्। र अमेरिका र पश्चिमा शक्तिद्वारा सञ्चालित एनजिओ आइएनजिओबाट पालित पोषितहरूबाट यो देशको निर्माण सम्भव छैन। त्यसकारण हामी सबै देशभक्त जनता जो आफ्नो परिश्रममा विश्वास गर्दछन्, जो आफ्नो पसिनामा विश्वास गर्दछन्, तिनीहरू सबै एकजुट हौँ, देशभक्त जनता एकजुट हौँ, देशभक्त जनता एक हौँ भनेर त्यसकारण हामी भन्दैछौँ। र ती निजी क्षेत्र दाबी गर्नेहरूलाई यो मञ्चबाट पनि हामी भन्छौँ, यो देश जोगाउने हो भने तिमीहरूले पनि विदेशी पुँजीको दलाली गर्न छोड्नुपर्छ। विदेशी पुँजीले यो देशको राष्ट्रिय पुँजीपति वर्गलाई पनि तहस नहस पार्छ, यो देशको राष्ट्रिय पुँजीलाई पनि ध्वस्त पार्छ। त्यसकारण यो एमसिसी कुनै पनि हालतमा राष्ट्रिय पुँजीपति वर्गको पक्षमा पनि छैन। राष्ट्रिय पुँजी यसले हुर्काउन दिने छैन, राष्ट्रिय पुँजीलाई यसले तहस नहस पार्छ, समाप्त पार्छ। त्यसकारण यो दबुबाट पनि, यो सभाबाट पनि हामी आह्वान गर्छौँ, हाम्रो सीमा विशेष गरेर यो भारतसँग जोडिएका दक्षिणको सिमाना जबसम्म बन्द हुँदैनन् तबसम्म यो देशको स्वाधीनता र स्वतन्त्रताको सुनिश्चितता सम्भव हुँदैन। त्यसकारण हामी माग गर्दछौँ दक्षिणको सिमाना बन्द गर्नु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, त्यसको निम्ति पनि हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसको निम्ति पनि हामीले भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय एकाधिकार पुँजी मुर्दाबाद भनेका हौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेका हौँ। किनभने यो एमसिसीमा अमेरिकालाई काँधमा बोकेर यहाँसम्म ल्याइरहेको भनेको भारतले हो, भारतको मोदी सरकारले हो। त्यसकारण ती दुईटै यसमा हाम्रा दुश्मन हुन्, हाम्रा शत्रु हुन्, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। अघि पनि कुरा उठ्यो, अकक्स भन्ने एउटा संस्था केही हप्ता अगाडि बनेको थियो। त्यो भनेको अस्ट्रेलिया, बेलायत र अमेरिका ती तीनवटा देशहरू मिलेर एउटा सैनिक गठबन्धन निर्माण गर्यो। त्यो भनेको चीन विरुद्ध लड्नको निम्ति अस्ट्रेलियालाई उचालेको हो, अस्ट्रेलियालाई प्रयोग गरेको हो। त्यसकारण त्यो खतराको घन्टी त केही हप्ता अगाडि मात्र बजेकै हो। अब यो एमसिसी भनेको अमेरिका भारत दुईटा मिलेर नेपालसँग मोर्चाबन्दी गरेर चीनसँग लडाइँ लड्ने षड्यन्त्र हो। त्यसकारण यहाँका केही तथाकथित बुद्धिजीवीहरूले बुझेर पनि बुझ पचाउलान्। तिनीहरू भोलि एमसिसी आएर यहाँ लडाइँ भएको खण्डमा तिनीहरू विदेश भाग्लान्, तिनीहरूसँग त्यो डलर छ, सम्भवतः तिनीहरूसँग अमेरिकाको ग्रिन कार्ड छ, क्यानाडाको ग्रिन कार्ड छ, उता अस्ट्रेलियाको ग्रिन कार्ड छ। तर हामी बहुसंख्यक नेपालीहरूसँग त्यो सुविधा छैन। त्यति कायर, त्यति डरपोक, त्यति लोभीहरू पनि हामी होइनौँ। त्यसकारण हामी अमेरिकाको विरोध गर्छौँ, एमसिसी, हामी भारतीय विस्तारवादको विरोध गर्छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अहिले देशका केही बुद्धिजीवीहरू र केही राजनीतिक नेताहरूले खुल्लेआम नकचरो प्रवृत्ति देखाइरहेका छन्। त्यसमा बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, रामशरण महत पूर्व अर्थमन्त्री लगायतका छन्। साथसाथै केही मिडियामा आएका व्यक्तिहरूलाई हामीले यदि भन्ने हो भने मानव अधिकारवादीको खोल ओढेको कपिल श्रेष्ठ त्यसमा छ, पूर्व राजदूत त्यसमा दिनेश भट्टराई भन्ने छ, त्यसै गरी अरुण सुवेदी भन्ने छ, त्यसै गरी रामेश्वर खनाल, ज्ञानेन्द्रलाल प्रधान, यी विभिन्न आवरणमा आएका वास्तवमा देशघातीहरू हुन्। यिनीहरूले धम्की दिइरहेका छन्, लोड सेडिङ हुनेछ अरे, अथवा अमेरिकाको यो सहयोग एमसिसीलाई अस्वीकार गरेको खण्डमा विश्वमा नेपालको छवि बिग्रिनेछ अरे। साथसाथै यो देशमा कुनै पनि खालको आर्थिक सहयोग भोलि आउने छैन रे। यी सारा धम्कीको अगाडि नेपाली जनता झुक्ने छैनन्। हामी झुक्दैनौँ। हामीले भन्यौँ एक महिना होइन अरू कैयौँ वर्ष सङ्घर्ष गर्नको निम्ति नेपाली जनता तयार छन्। यी देशघातीहरूको हिजो अस्ति युवाहरू चर्चा गर्दै थिए, बाबुराम भट्टराईको घर कहाँ छ, कपिल श्रेष्ठको घर कहाँ छ, यी सरोज मिश्रहरूको घर कहाँ छ, चिन्न पाए त बडा मजा आउँथ्यो भनेर ती युवाहरू छलफल गरिरहेको अलिकति मैले पनि सुनेको थिएँ। तिनीहरू भन्दै थिए, प्यालेस्टाइन कब्जा गर्दा अमेरिकी साम्राज्यवादको ट्याङ्कहरू आउँदा त्यहाँका साना केटाकेटीहरू समेत ढुङ्गा हान्छन्। त्यसरी अमेरिकाको ट्याङ्क नआउँदै तिनीहरूको घर घरमा हामीले पनि अहिले साङ्केतिक इँटा प्रहार गर्न पाए त मजा आउँथ्यो। युवाहरू विद्यार्थीहरू छलफल गर्दै थिए। त्यसकारण यो देशमा देशभक्त युवाहरू पनि जीवित छन्, यो देशमा देशभक्त विद्यार्थीहरू पनि जीवित छन् भन्ने हेक्का ती देशद्रोहीहरू, विभिन्न राजनीतिक आवरणमा आइरहेका नेताहरू, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले हेक्का राखौँ। हामी फेरि पनि यो दफुबाट पनि चेतावनी दिन चाहन्छौँ। ज्ञानेन्द्र बहादुर कार्की अमेरिका गएर एमसिसीमा सम्झौता गरेर आउन्, अहिले पनि मन्त्री छन् र त्यस्ताहरूलाई कमसेकम किसानहरूले अलिकति दया माया गर्लान्, महिलाहरूले अलिकति हिम्मत नगर्लान्, तर युवा विद्यार्थीहरूले तिनीहरूले, किनभने युवा विद्यार्थीहरू भोलिका कर्णधार अर्थात् भोलिको समाज तिनीहरूको हो। त्यसकारण युवा विद्यार्थीहरूले कमसे कम छोड्नेवाला छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अहिले देशको राजनीतिमा अर्को एउटा षड्यन्त्र हुँदैछ। भारतलाई यहाँ हुल्ने, अमेरिकालाई यहाँ हुल्ने र यहाँ अहिले उत्तरसँग सीमा विवाद छ भनेर एउटा नयाँ खालको एक किसिमले भनौँ देशमा अस्तव्यस्तता निम्त्याउने, नभएको झगडाको बिउ रोप्ने, देशलाई एक किसिमले भनौँ विवादको भुमरीमा फेरि पनि फसाउने र चीनलाई पनि तान्ने, विवादमा तान्ने त्यो खालको दुष्प्रयास शासक दल, विशेष गरेर देउवाको सरकार, देउवाको गठबन्धन सरकार गर्दैछ। हामीलाई थाहा छ, हामीले एमसिसी को विरोध गरिरहँदा त्यस्ता बखेडा यदि कसैले झिक्छन् भने तिनीहरू पनि वास्तवमा देशघातीहरू नै हुन्, देशद्रोहीहरू नै हुन्। हामीलाई थाहा छ, प्रष्ट थाहा छ, उत्तरतिरको सीमा समस्या समाधान भएको, अर्थात् भनौँ सीमासँग सम्बन्धित सारा कुराहरू सल्टेको, अर्थात् भनौँ समाधान भएको, अर्थात् त्यो सीमासँग सम्बन्धित सारा कामहरू फत्ते भएको 2000 आजभन्दा धेरै वर्ष अगाडि हो, 1961, सन् 1961 भन्दा अगाडि नै ती सम्पूर्ण कुराहरू मिलिसकेको थियो। र आज एकाएक यसरी 60-70 वर्ष पछाडि फेरि यसरी विवादमा मुस्न खोज्नु, विवाद निम्त्याउन खोज्नु भनेको त्यो अर्को षड्यन्त्र हो। नेपाली देशभक्त जनताको ध्यान अन्यत्र डाइभर्ट गरेर भारतलाई यहाँ हुल्ने, अमेरिकालाई हुल्ने यो चालबाजी हो। र यो एमसिसी पनि हामीलाई थाहा छ, हामीले विगतमा धेरै छलफल गरिसकेका छौँ। चीनलाई यहाँ तान्ने, नेपालसम्म ल्याएर घिसार्ने त्यो खालको षड्यन्त्र हो। त्यो खबरदार, हामी फेरि पनि भन्न चाहन्छौँ, त्यो खालको षड्यन्त्र हाम्रो निम्ति स्वीकार्य छैन। त्यसरी रणमैदान बनाउने त्यो षड्यन्त्रप्रति हाम्रो आपत्ति छ। त्यो षड्यन्त्र हामी पुरा हुन दिने छैनौँ। हामीलाई थाहा छ, आजभन्दा 70-75 वर्ष अगाडि नै चीनबाट साम्राज्यवादीहरू लखेटिएका थिए। 14-14वटा साम्राज्यवादी देशहरूलाई हराएको इतिहास चीनसँग छ। संसारका ठुला ठुला रणवीरहरू चीन पुगेका थिए, चीनलाई ध्वस्त पार्नको निम्ति, साम्राज्यवादीहरूको तखतमा राख्नको निम्ति। त्यस्ता सारा संसारभरिका नामुद नामुद रणवीरहरूलाई हराएको थियो आजभन्दा 70-75 वर्ष अगाडि चीनले। आज 2021मा आएर फेरि चीनसँग न्यु खोज्नु भनेको अमेरिका र भारतको मूर्खता सिवाय अरू केही पनि हुन सक्दैन। र यहीँनिर फेरि पनि हामीले होस पुर्याउनु पर्ने नेपाली जनताले, चीनलाई त अमेरिका भारतले छुनै सक्दैन, तर त्यही क्रममा नेपाललाई धुलो पिठो पार्ला एमसिसी को नाउँमा, यसलाई रणमैदान बनाउला, हाम्रो चिन्ताको विषय त्यसकारण हो। यहाँ यसरी बोलिरहँदा कतिपय तथाकथित बुद्धिजीवीहरूले भनिरहेका छन्, यो त चीनको समर्थनमा भयो, चीन समर्थकहरूले यसरी एमसिसी को विरोध गरे। खबरदार, ती देशद्रोहीहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो देशको माटोको विषयमा हामीले बोल्दा यो देश जोगाउनु पर्छ, यो देशमा युद्ध ल्याउनु हुँदैन, एसियालाई युद्धले छोप्नु हुँदैन, युद्धमा फसाउनु हुँदैन भन्दा यदि कसैले चीन समर्थक देख्दछ भने ती अमेरिकाका दलालहरू हुन्, ती सीआईएका एजेन्टहरू हुन्। तिनीहरूबाट सारा नेपाली जनता अत्यन्त सचेत हुन आवश्यक छ। साथसाथै हिजै मात्र एकजना देशका साह्रै साह्रै ठुलो बुद्धिजीवी ठान्ने खगेन्द्र सङ्ग्रौला, म नामै लिन्छु, खगेन्द्र सङ्ग्रौलाले आफ्नो फेसबुकको एउटा सानो आकार प्रकारमा फेसबुकमा म्याउ कराए। नेपाल मजदुर किसान पार्टीका हाम्रा आदरणीय अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्छेज्यूलाई यो त राजावादी भयो, अर्थात् राजाको पक्षमा बोल्यो, राजतन्त्रको पक्षमा बोल्यो भनेर खगेन्द्र सङ्ग्रौला जस्तो आफूलाई साह्रै बुद्धिजीवी ठान्ने व्यक्तिले फेसबुक वालमा लेखे। हामी यो ठाउँबाट पनि त्यो बुद्धिजीवी महाशयलाई हामी भन्न चाहन्छौँ, खबरदार, नेपाल मजदुर किसान पार्टी यो कमसे कम 2076 सालमा एमसीसी विरुद्ध सङ्घर्ष गरेको त्यो कुरा त छोडिदिउँ, 2078 सालको भदौको 21 गतेदेखि असोजको 21 गतेसम्म निरन्तर एमसीसी विरुद्ध सङ्घर्षरत छ। सामन्तवाद, पुँजीवाद त्यति मात्र पनि होइन, साम्राज्यवाद, साम्राज्यवाद विरुद्ध मात्र पनि होइन, फाँसीवाद, मोदी फाँसीवाद र ट्रम्पको फाँसीवाद, अमेरिकी बाइडेनको फाँसीवाद विरुद्धमा लडिरहेको नेपालको कुनै तागत, कुनै शक्ति, कुनै पार्टी, कुनै दल, कुनै नेता हुनुहुन्छ भने नारायणमान बिजुक्छे हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टी हो। त्यसकारण सही सूचनाको आधारमा मात्र लेख्न, बोल्न यो ठाउँबाट पनि सङ्ग्रौला र सङ्ग्रौला लगायतका तथाकथित बुद्धिजीवीहरूलाई यो ठाउँबाट पनि हामी चेतावनी दिन चाहन्छौँ। साथसाथै केही दिन अगाडि एउटा पुस्तक प्रकाशित भयो। हामीले 2072 सालमा एउटा नारा लगाएका थियौँ। काठमाडौँको कपुरधारामा, लैनचौरमा, बानेश्वरको सदनमा र साथसाथै देशका विभिन्न कुना कन्दरामा हामीले एउटा नारा लगाएका थियौँ, फटाहा राजदूत रञ्जित रे फिर्ता जा। त्यतिखेर भारतीय विस्तारवादले नेपाली जनता विरुद्धमा नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दीको विरोध गर्ने हिम्मत त्यतिखेरको एमाले माओवादी कङ्ग्रेससँग थिएन। नेपाल मजदुर किसान पार्टीले गर्यो र मोदी सरकारले माफी माग्नु पर्यो। मोदी सरकार आत्मसमर्पण गरेर नाकाबन्दी फिर्ता भयो। त्यही बेलामा राजदूत रञ्जित रे, भारतीय राजदूत रञ्जित रे नेपालमा राजदूत थिए, भारतको राजदूत। र अहिले उनले एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकमा देशमा कस्तो किसिमको भारतीय हस्तक्षेप छ त्यसमा उदाङ्गो भएको छ। साथसाथै यो देशका नेताहरू आफूलाई साह्रै राष्ट्रवादी ठान्ने तिनीहरूले कुन ठाउँमा कसरी डिनर खाए, कुन ठाउँमा लन्च हसुरे, कुन ठाउँमा कसरी ती भारतीय एजेन्टहरूसँग, रका एजेन्टहरूसँग कसरी बसे, के के कुराकानी गरे भनेर उदाङ्गो पारिदिएको छ। त्यसकारण यो देशका शासकहरूले, हामीले हिजो पनि भनेका थियौँ, तिनीहरूले बार बार आत्मसमर्पण गरे। प्रधानमन्त्री बन्ने हिजोका ओली किन नहुन्, दाहाल किन नहुन्, भट्टराई किन नहुन्, देउवा किन नहुन्, तिनीहरूले यो देशको इतिहास, साँचो इतिहास लेख्ने क्रममा हामीले देख्नेछौँ, तिनीहरूले कहिल्यै पनि देशको खातिर नेपाली जनताको लागि बोलेनन्, लेखेनन्, लडेनन्, सङ्घर्ष गरेनन्, आवाज दिएनन्। तिनीहरूले बार बार भारतको अगाडि झुक्ने, अमेरिकाको अगाडि झुक्ने, पश्चिमा शक्तिहरूको अगाडि झुक्ने र तिनीहरूले नै दिएको दाना पानीको भरमा नेपाली जनतालाई ठग्ने त्यो काम गरेको उदाङ्गो फेरि पनि त्यो एउटा सानो पुस्तकबाट पनि उदाङ्गो भएको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो हामी बारम्बार के भनिरहेका छौँ भने शासकहरूले आत्मसमर्पण गरे तापनि नेपाली देशभक्त जनताले कहिल्यै आत्मसमर्पण गर्ने छैन। नेपाल मजदुर किसान पार्टीले जनताको आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनलाई निरन्तर अगाडि बढाउनेछ र त्यसकारण पनि गाउँठाउँमा पुगेर नेपाल मजदुर किसान पार्टीले देशवासी जनताहरूलाई यसरी आह्वान गर्दैछ एकताको निम्ति, देशको पक्षमा लड्न भिड्नको निम्ति। साथसाथै अहिले देशमा देउवा सरकारको गठबन्धन सरकार छ। हामीले सुनिरहेका छौँ, हामीलाई सुन्नेलाई देख्नेलाई लाज भइसकेको छ। देशमा एउटा मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन। देशमा एमसीसी को आतंक छ, तर मन्त्रीमण्डल तिनीहरू को मन्त्री बन्ने, कसले कपुरधाराको भारतीय दूतावासबाट आशीर्वाद लिएर मन्त्री बन्ने, तिनीहरूको अहिले दौडधुप त्यहाँनिर छ, तिनीहरूको त्यहाँनिर छ ध्यान। जानुपर्ने, गर्नुपर्ने, भन्नुपर्ने, एमसीसी को बारेमा के हो भन्नुपर्ने, तर तिनीहरू बोल्दैनन्। मन्त्री बन्न पाए, 20 दिन होस् 30 दिन होस्, मन्त्री बन्न पाए तिनीहरू आफूले आफूलाई धन्य ठान्छन्। यो हो दुर्भाग्य। त्यसकारण एमाले, माओवादी, कङ्ग्रेस यिनीहरूले अब देश जोगाउँदैनन्।
देश जोगाउने तिनीहरूको प्राथमिकताको विषय बन्दै बनेन। त्यसकारण पनि यो सरकारको यो नकचरो प्रवृत्ति, यो सरकारको गैर जिम्मेवार प्रवृत्तिको पनि विरुद्धमा हामी सङ्घर्षमा छौँ। र अहिले उता बागमती प्रदेश सभामा यो 24 र 25 गते अधिवेशन बोलाउँदैछ। हेर्नुहोस् त, अहिले हिजो मात्र डोरमणि पौडेलको मुख्यमन्त्रीत्वमा तिनीहरूको मन्त्रीमण्डल थियो। 30 दिनको लागि, हेर्नुहोस्, 30 दिनको लागि अष्टलक्ष्मी शाक्यको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। अब 25 गते फेरि फेरबदल हुँदैछ। यो खालको अराजकता, यो खालको अराजनीतिक संस्कार भित्र्याउने मूल जिम्मेवार यसको निम्ति दोषी को हुन् भने एमाले माओवादी कङ्ग्रेस नै हो। यो अस्थिरता, तिनीहरूले हिजो चुनावमा खुब नारा लगाएका थिए स्थिरता, आज देशलाई अस्थिरतामा फसाउने काम त्यो प्रदेशहरूमा किन नहोस् या सङ्घीय सरकारमा किन नहोस्, तिनीहरूकै अकर्मण्यताको कारण, तिनीहरूकै गैर जिम्मेवारीको कारण देश गन्जागोल अवस्थामा छ। त्यसकारण तिनीहरूको कमजोरीको फाइदा उठाउँदै आज विदेशीहरू एमसिसीको नाउँमा अनुदान सहयोग अनेक बहानाबाजीमा तिनीहरू देशमा हमला गर्दैछन्, हस्तक्षेप गर्दैछन्। त्यसको विरोध हामीले गरेनौँ भने अरूले गर्नेवाला छैन। र साथसाथै यही ललितपुर जिल्लामा 1-2 दिन अगाडिकै कुरा हो, गोदावरीमा 6000 को कुम्भ मेला भयो। देशभरका खन्चुवा खन्चुवा त्यहाँ आएर खाए, तर तिनीहरूले एउटा हिम्मत गरेनन्। के हिम्मत गरेनन्? एमसिसीको बारेमा अमेरिकी साम्राज्यवाद मुर्दाबाद त तिनीहरूले ज्यान गए भन्दै भन्दैनन्, हामीलाई थाहा छ। भारतीय विस्तारवाद मुर्दाबाद त भन्ने तिनीहरूको नैतिक अधिकार पनि नहोला, हामीलाई थाहा छ। तर देशको जल्दो बल्दो समस्या, अहिलेको मुख्य विषय भनेको एमसिसी हो। एमसिसीको नाउँमा अमेरिकाले यो देशमा आएर सैनिक अखडा निर्माण गर्ने जुन खालको हस्तक्षेपकारी नीति छ, त्यसको विषयमा 6000 मान्छे आएर त्यहाँ भेला भएर बोल्न नसक्नु, ती मान्छे हुन् कि के हुन् हाम्रो प्रश्न छ। मान्छे हुन् भने तिनीहरूले बोल्नु पर्थ्यो, लेख्नु पर्थ्यो, केही निर्णय गर्नु पर्थ्यो। तर हामीलाई शङ्का लाग्यो, हामीलाई शङ्का लाग्छ, तिनीहरू त खान मात्र जानेका तर बोल्न नजानेका, विदेशीले दिएको लिन जानेका तर आफूले विवेक पुर्याएर केही गर्न नजानेकाहरूको भिड रहेछ। त्यसकारण त्यस्ता भिडहरू, त्यस्ता बथानहरू तिनीहरूको अब पछि लाग्नु हुँदैन। त्यसकारण यो देश जोगाउनुको निम्ति अब हामी सबै सारा देशवासी मिलेर एकजुट भएर लड्ने, सङ्घर्ष गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसकारण एमसिसीको खारेजी नभएसम्म अलिअलि संशोधन होइन, अलिअलि यसमा केही सामान्य हेरफेर होइन, यसको पूर्ण रूपमा खारेजी नभएसम्म हाम्रो आन्दोलन जारी राखौँ। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।